बले दाइ एकदमै फ्रेङ्क प्लस चञ्चलले एकदमै सबैसँग मिल्ने खालको स्वभावको हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
चञ्चले स्वभाव, मिल्ने।
अब बले दाइले चाहिँ मेरो लाइफमा नि राम्रो भूमिका, म सखीगोनीमा आउनु पछाडि पनि बले दाइको ठुलो हात छ, उहाँले नै रेकमेन्ड गरिदिनु भएको हो मलाई होइन। अनि त्यही भएर म चाहिँ उहाँलाई एकदम मनदेखि नै एकदम मान्छु र उहाँलाई अब
तपाईँलाई चाहिँ पिर परेको छैन?
के भनौँ, पिर परेको छ मनमै छ अरे।
तपाईँ त बलेको गर्लफ्रेन्ड हो नि त होइन? अनि गर्लफ्रेन्ड भइसकेपछि अलरेडी नै उहाँको अर्को गर्लफ्रेन्ड रहेछ होइन? तपाईँलाई त झुक्काइराख्नु भएको रहेछ कि उहाँले त?
होइन होइन उहाँको होइन होइन
त्यो उहाँको अलरेडी गर्लफ्रेन्ड चाहिँ हुनुहुन्न, उहाँ चाहिँ एरेन्ज म्यारेज थियो। अब मसँग मलाई दुःख पर्ने कुरा
बलेसँग भन्ने थियो कि थिएन?
रहर भन्ने कुरा मलाई अब सकिगोनीमा चाहिँ एकदमै विवाह गर्न म आतुर नै छु।
कोइन्सिडेन्टली स्मारिका चाहिँ मेरो साथी स्मारिका ढकाल, अनि त्यसरी चाहिँ बले दाईसँग भेट भयो। बले दाईले टिकटकबाट भनेर थाहा थिएन उहाँलाई, इन पर्सन भेट भएर चाहिँ ल तिमी चाहिँ राम्रो लाग्यो, काम पनि राम्रो गर्छु जस्तो लाग्यो, म चाहिँ केही काम पऱ्यो भने I will recommend भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि गेस्ट अपिरियन्सको लागि गएको थिएँ सखीगोनीमा चाहिँ, तर उहाँहरू सबैले रुचाइदिनु भयो अनि अहिलेसम्म काम गर्न पाइरहेको छु, सबैको माया पाइरहेको छु।
स्वागत छ।
धन्यवाद,
कति राम्री देखिनु भएको दुवैजना।
thank you so much.
धन्यवाद।
के अरे जिक्रीजी है, उहाँलाई कसरी शुभकामना दिन चाहनुहुन्छ यहाँबाट?
उहाँहरूलाई अब हामी त्यो मुभीमा भए तापनि या नभए तापनि, किनकि अब हाम्रो टिम हो होइन, हामीले यो हाम्रो लागि एउटा प्राउडको मोमेन्ट हो। अनि त्यसैले यो मुभीलाई जति सक्दो सपोर्ट त हामीले गर्ने नै छु र शुभकामना, हाम्रो माया त सधैँ नै रहिरहनेछ।
सर्वप्रथम चाहिँ आज उहाँको बर्थडे पनि हो, फर्स्टमा चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। प्लस अब लास्ट शरणम आउन लागेको छ, जसरी हजुरहरू सबैले सखीगोनीलाई माया दिनुभएको छ होइन, त्यसरी नै हाम्रो लास्ट शरणमलाई पनि माया दिनुहुन्छ भन्ने हामीले पुरै आश गर्छौँ।
आशा छ,
अनि प्लस अब अरू कुरा भनेको उहाँ सबै हाम्रो टिमलाई नै सबैलाई नै शुभकामना।
हाम्रै लागि राम्रो हो त्यो।
हाम्रै हो त्यो, हाम्रै नै मुभी हो, हामी सबैको मुभी हो, सबैले माया गरिदिनुहुन्छ भन्ने आश गर्छौँ।
के अरे बलेजीको बिहे भयो है, गर्लफ्रेन्डसँगको जोडा एकदम धेरै दर्शकहरूले मन पराइदिइराख्नु भएको थियो। अब हुन्छ नि बिहे नभएको किनभने लभ परेको पनि थाहा थिएन नि त, उहाँको त केही पनि थाहा हल्लै थिएन। अनि सबैले चाहिँ हजुरसँग उ गरिराख्नु भएको थियो कि राम्रो जोडा मिलेछ, अब बिहे भइदिए पनि हुन्थ्यो नि भन्नेवाला टाइपको, के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ?
त्यो त अब
कतिको मन दुखेको त छैन?
मन होइन, म त उहाँको लागि एकदमै खुसी नै छु। त्यो सायद त्यो छिटो छिटो बिहा चाहिँ सायद उहाँको लागि पनि सरप्राइज थियो होला। एक छिटै छिटो नै उहाँको बिहे नै फिक्स भएको। अनि अब त्यो मसँग जोडीको कुरा हुँदा चाहिँ त्यो एउटा प्रोफेसनल लाइफको हो। अब उहाँले सधैँभरि अब मसँग त्यो जोडिन त मिलेन नि त, उहाँको पनि पर्सनल लाइफ हुन्छ, बिहे गर्नु पर्यो, त्यसमा दुःख भन्ने कुरा हुँदैन। भोलि म पनि गर्छु होला, त्यही हो।
अब चाहिँ हुन्छ नि दर्शकहरूले चाहिँ एकदम पर्फेक्ट जोडीको रूपमा हेरिरहेको, अब उहाँको त बिहे भइसक्यो भने चाहिँ होइन रियल जोडी त रहेनछ भन्ने चाहिँ पर्ला नि त।
हो पर्छ त्यो त, त्यो सदाबहार नै हुन्छ त्यो जोडी चाहिँ, त्यही हो।
त्यो दर्शकलाई मन परिसकेपछि उहाँहरूले त्यही इमेजिनेसन गरिसक्नुहुन्छ क्या, अनि त्यो राम्रो कुरा हो, रुचाइदिनु भएको छ जोडी होइन, त्यो हाम्रो प्लस पोइन्ट हो।
हाम्रै लागि प्लस पोइन्ट।
तर अब रुचाएको जोडी पछि गएर नि रियल लाइफ पनि हुन्छ भन्ने हुँदैन, तर उहाँको लागि चाहिँ धेरै धेरै शुभकामना यहाँबाट नै बले दाइलाई पनि।
हजुर।
छ कि दाइ, म त बिर्सेँ अब।
होइन, बले दाइको बारेमा सोध्दै हुनुहुन्थ्यो। अनि बले दाइलाई
शुभकामना दिनुभयो बले दाइलाई?
हजुरहरू दिएँ।
दिनुभयो होइन?
हजुर,
बले दाइ चाहिँ कस्तो स्वभावको हुनुहुन्छ
बले दाइ एकदमै फ्रेङ्क प्लस चञ्चलले एकदमै सबैसँग मिल्ने खालको स्वभावको हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
चञ्चले स्वभाव, मिल्ने।
अब बले दाइले चाहिँ मेरो लाइफमा नि राम्रो भूमिका, म सखीगोनीमा आउनु पछाडि पनि बले दाइको ठुलो हात छ, उहाँले नै रेकमेन्ड गरिदिनु भएको हो मलाई होइन। अनि त्यही भएर म चाहिँ उहाँलाई एकदम मनदेखि नै एकदम मान्छु र उहाँलाई अब
तपाईँलाई चाहिँ पिर परेको छैन?
के भनौँ, पिर परेको छ मनमै छ अरे।
तपाईँ त बलेको गर्लफ्रेन्ड हो नि त होइन? अनि गर्लफ्रेन्ड भइसकेपछि अलरेडी नै उहाँको अर्को गर्लफ्रेन्ड रहेछ होइन?
तपाईँलाई चाहिँ झुक्काइराख्नु भएको रहेछ कि उहाँले त?
होइन होइन, उहाँको होइन होइन
त्यो उहाँको अलरेडी गर्लफ्रेन्ड चाहिँ हुनुहुन्न, उहाँ चाहिँ एरेन्ज म्यारेज थियो। अब मसँग मलाई दुःख पर्ने कुरा अब त्यो रिलमा भएको भए, मतलब त्यो काम सकिगोनीमा त्यस्तो भएको भए मलाई पिर पर्नु स्वाभाविक थियो। अब त्यो उहाँको पर्सनल लाइफमा उहाँको विवाह हुँदा मलाई कुनै पिर पनि छैन। म उहाँको त्यो विवाह हुँदा चाहिँ वैवाहिक जीवनमा उहाँ बाँधिनु हुँदा चाहिँ म एकदमै खुसी छु। त्यही हो।
जान तपाईँलाई निम्ता आएन?
अनि निम्ता भन्दा नि उहाँहरूले हामीलाई सम्पर्क गर्नुभएको थियो। अब बिहे हुँदैछ, कसैलाई बोलाउन सकिँदैन, किनकि धेरै छौँ, एउटालाई बोलाएपछि अर्कोलाई बोलाउनु पर्छ। त्यस्तो हुँदा चाहिँ अनि हामीले आफैले नै म्यानेज गरेको कि अब दुई चारजना गए त भइगयो त नि भनेर।
तपाईँलाई रहर थियो कि थिएन उहाँसँग बिहे गर्न पाए हुन्थ्यो, बलेसँग भन्ने थियो कि थिएन?
रहर भन्ने कुरा मलाई अब सकिगोनीमा चाहिँ एकदमै विवाह गर्न म आतुर नै छु, तर रियलमा होइन, रियलमा छैन।
रियलमा हुनुहुन्न तपाईँ?
जस्तो बिहा गर्नुभयो नि त अहिले बलेजीले, तपाईँलाई कस्तो लागिरहेको छ व्यक्तिगत?
हजुर, मलाई व्यक्तिगत एकदमै खुसी छ। उहाँको वैवाहिक जीवन सधैँ नै यसरी नै आगामी दिनमा पनि खुसी नै देख्न पाऊँ। वैवाहिक जीवनमा बाँधिनु भएको छ, सो अब म खुसी नै छु, के नै भनौँ।
बिहेमा जानुभयो?
बिहेमा हामी गएनौँ,
होइन, हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि उहाँको बिहे चाहिँ अल अफ सडन, उहाँहरूलाई नै राम्रोसँग थाहा थिएन होला कि बिहे हुँदैछ भनेर।
एरेन्ज हो नि त,
एक्कासी गर्नुभएको बिहे हो, प्लस सबै कुरा म्यानेज गर्न अब जति भ्याउनुहुन्छ त्यतिलाई अब बोलाउनु भयो। प्लस अब मेन कुरा भनेको उहाँको बिहे भयो, त्यसमै हामी खुसी छौँ कि बिहे भयो खुसी हुनुहुन्छ होइन, त्यो नै म्याटर गर्छ। अनि हामी चाहिँ बिहेमा चाहिँ एकदमै जिग्री पाडे र कक्रोचलाई बोलाउनु भएको थियो।
भनेपछि तपाईँहरूलाई बोलाउनु भएन?
हजुर होइन, सम्पर्क हामीलाई थाहा थियो, हामीलाई भन्नुभएको थियो, तर राति के भोलि बिहे छ राति भन्नुभएको थियो कि अब केटी होला हजुरलाई थाहा छ कति म्यानेज गर्नुपर्छ भन्ने कुरा होइन, अलिकति भ्याइएन पनि भनौँ,
सम्पर्क थियो,
के
अनि
त्यस्तै त्यस्तै भयो।
भन्नुहुन्छ उहाँको बेला लिएर उहाँलाई?
हजुर सरी,
उहाँको बेला लिएर के सन्देश दिनुहुन्छ?
उहाँको चाहिँ wish you a very happy married life भन्न चाहन्छु। राम्रो होस् सधैँ नै होइन, अनि छिटो नै अब हामी एउटा भान्टाङ मुन्टुङ देख्न पाइयोस् होइन।
सधैँ नै हाँसी।
भट्याङ मुन्टुङलाई पनि सिरियलमा खेलाएर हेर्न पाइयोस् सँगै खेल्न पाइयोस् भन्न चाहन्छु।
अनि त्यसपछि सँगै खेल्न पाइयोस्।
तपाईँ चाहिँ टिकटकबाट यता सिरियलमा आउनु भएको होइन, दुवैजना हो?
म पनि हो टिकटकबाट।
म होइन, म सिरियलबाट होइन, होइन टिकटकबाट होइन,
उहाँ चाहिँ
म पनि अब टिकटकबाट आएको चाहिँ होइन, हुन चाहिँ कसरी म त अहिलेसम्म इन्टरभ्यूमा भनेको छैन यो कुरा चाहिँ। अब मेरो कोइन्सिडेन्टली स्मारिका चाहिँ मेरो साथी स्मारिका ढकाल, अनि त्यसरी चाहिँ बले दाईसँग भेट भयो। बले दाईले टिकटकबाट भनेर थाहा थिएन उहाँलाई, इन पर्सन भेट भएर चाहिँ ल तिमी चाहिँ राम्रो लाग्यो, काम पनि राम्रो गर्छु जस्तो लाग्यो, म चाहिँ केही काम पऱ्यो भने I will recommend भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि गेस्ट अपिरियन्सको लागि गएको थिएँ सखी गोनीमा चाहिँ, तर उहाँहरू सबैले रुचाइदिनु भयो। अनि अहिलेसम्म काम गर्न पाइरहेको छु, सबैको माया पाइरहेको छु, अनि त्यही भएर कन्टिन्यू नै भइरहेछ। टिकटकबाट नि हो होइन, उहाँबाट नि धेरैले चिन्नुभएको थियो, तर मलाई सखी गोनीले छुट्टै एउटा प्लेटफर्म दियो भनौँ न। आज म यहाँ छु सखी गोनीले गर्दा छु, टिकटकले गर्दा म आज यहाँ हुन्थेन होला होइन। सखी गोनी मेरो जेपिटी क्रिएसन सबैजनाले धेरै माया गर्नुहुन्छ, उहाँको साथहरू छ, त्यही भएर।
तपाईँ चाहिँ शक्तिगुणमा चाहिँ कसरी चाहिँ अनुबन्धित हुनुभएको छ? सुरुमा थोरै भनिदिनुहोस् न।
त्यही भयो।
त्यही बले दाईसँग चाहिँ जोडौला तिनकाहरू भन्ने गीत आएको थियो, अनि त्यसको लागि चाहिँ हामी भिडियो बनाऊँ न त भनेर भिडियो बनाएको थियौँ। अनि भिडियो बनाउँदाखेरि दाइले भेटेर चाहिँ ल सुरक्षा राम्रो लाग्यो भनेर भन्नुभयो। अनि त्यसपछि गेस्ट अपिरियन्स भने मैले अघि पनि भने गेस्ट अपिरियन्सको लागि गएको थिएँ। अनि अब मेरो रोल सकिसकेको थियो, तर म छैन भन्ने थियो, मेरो रोल एक दिनको लागि मात्रै थियो, तर भगवान्को कृपाले भनौँ कि हजुरहरू सबैको मायाले भनौँ होइन, आजसम्म चाहिँ त्यसरी चाहिँ जोडिएको हो सखी गोनीमा।
यति राम्रै हुनुहुन्छ है दुवैजना, हुन्छ नि सिरियलमै नलाएर फिल्म लाइनमा सुरुमै छिरेको भए पनि हुन्थ्यो नि भन्ने पनि लाग्छ होला नि त मनमा कतै।
यो कुरा चाहिँ मैले कहिले पनि सोचेको चाहिँ थिएन म यो प्लेटफर्ममा आउँछु भनेर। मलाई थाहा नै थिएन कि मैले एक्टिङ गर्न सक्छु, म यो प्लेटफर्ममा आउँछु भनेर थाहा थिएन। तर आइसकेपछि चाहिँ एक्सपेक्टेसन हाई हुँदो रहेछ। अब चाहिँ त्यो गर्दै गर्दै गएपछि चाहिँ ए मैले सक्दो रहेछु भन्ने हुँदो रहेछ। अनि पछि अब मुभीमा नै गर्न पाए हुन्थ्यो होइन, ठुलो पर्दामा देखिन पाए हुन्थ्यो, पहिला त्यस्तो गरौँ भन्ने हुन्छ। अब आउने दिनमा होपफुल्ली त्यो दिन पनि आउला।
मेरो के हो कि यहाँसम्म पुग्छु भन्ने मलाई कुनै एक्सपेक्टेसन पनि थिएन। म खासमा यहाँ काठमाडौँ आएको चाहिँ म थिएटरहरू सिक्न त्यसरी क्लासहरू लिन आएको थिएँ। अब एक्कासी मलाई सकिगोनी दिपक दाईहरूले त्यसरी बोलाउँदा चाहिँ म त्यसरी जोडिन पुगेको थिएँ।
जस्तो चाहिँ तपाईँ यो लाज शरणम चलचित्रमा चाहिँ तपाईँहरू दुईजनाको भविष्यमा होइन रोल होला कि नहोला त्यो उहाँहरूले त भन्नुभएको छैन, के छ हुने सम्भावना?
त्यो चाहिँ अब त्यहाँ पनि खुलासा भएन यो कुराको, र हामीले पनि यहाँ खुलासा गर्दैनौँ होइन, यो चाहिँ हजुरहरूको लागि सरप्राइज हो।
सम्भावना कतिको छ भन्नु नि त,
अब सम्भावना हुन नि सक्छ होइन,
50 छ कि?
नहुन पनि सक्छ, तर हामी दुःख चाहिँ छैन यो कुरामा।
तर मेन कुरा भनेको हाम्रो टिमबाट यो मुभी आउँदैछ, यही हामीलाई ठुलो अचिभमेन्ट हो के। हामी हुम नहुम होइन, हाम्रो माया हाम्रो साथ हाम्रो टिमको लागि सबैको एकजुट भएर गर्नेछौँ। प्लस अब यो कुरा चाहिँ सरप्राइज नै हो हजुरहरूको लागि, हुन पनि सक्छ नहुन पनि सक्छ।
जस्तो कलाकारितामा चाहिँ तपाईँ लाग्न होइन हुन्छ नि, एउटा त इन्ट्रेस्ट पनि लाग्छ, चाहिन्छ नि त त्यसमा जान त, जबरजस्ती त कसैले लगेर हुन्न। कतिको इन्ट्रेस्ट थियो कलाकारितामा लाग्न?
फ्रेङ्कली स्पिकिङ मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थिएन, अनेस्टली नै थिएन। तर मलाई थाहा पनि थिएन कि मैले सक्छु मैले गर्छु भनेर थाहा थिएन यो फिल्डमा। अब सुन्दाखेरि आफ्नो मान्छे कोही हुनुपर्छ यो फिल्डमा आउनको लागि भन्ने सुनिन्थ्यो नि त, त्यही भएर त्यस्तो केही पनि थिएन। तर भइसकेपछि आइसकेपछि चाहिँ इन्ट्रेस्ट बढ्दै बढ्दै गएको छ अझै।
मेरो लागि चाहिँ म सानैदेखि डान्सिङ त्यतात्यता एकदमै इन्ट्रेस्ट थियो होइन। अनि मैले 15 वर्षको उमेरदेखि चाहिँ सुदूरपश्चिमहरूमा देउडाहरू गरिरहेको थिएँ कि यसमा मलाई सानैदेखि नै इन्ट्रेस्ट हो। अनि त्यसपछि अब गर्दै गर्दै जाँदा म यता काठमाडौँ आउँदा चाहिँ अब सुदूरपश्चिमको ल्याङ्ग्वेजहरू चाहियो भनेर सकिगोनीले आफै खोजीहरू गरेर चाहिँ म यता जोडिन पुगेको।
यता तपाईँ चाहिँ टिकटकमा जोडिनु भएन?
हजुर, म टिकटकमा सायद सकिगोनी आएपछि नै बढी एक्टिभ भयो होला है।
सकिँदैन आएपछि जस्तो यो टिकटक जुन ब्यान्ड भयो नि, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
त्यसले पनि तपाईँले एक किसिमको माहौल चाहिँ दिएको थियो नि तपाईँलाई अझै दर्शक माझ पुर्याउनको निम्ति।
टिकटकबाट भनेको चाहिँ हामी टिकटकबाट चाहिँ प्रमोसन भिडियो धेरै कामहरू आउँथ्यो, प्लस गीतहरू प्रमोट गर्नलाई धेरै सहयोग भएको थियो होइन। लाइक अब कस्तो भयो भन्दाखेरि नराम्रो कुराले गर्दा राम्रो कुरालाई पनि त्यसले छोपिदियो क्या, राम्रो कुरा पनि त भइरहेको थियो नि त। त्यही भएर कति कुराहरू हाम्रो म्युजिक भिडियोहरू पनि कति त्यहीबाट नै प्रमोट भइरहेको हुन्थ्यो, कति कुराहरू थाहा नभएको कुरा त्यहाँबाट थाहा हुन्थ्यो। तर असर चाहिँ भएको छ भन्छु हाम्रो कामहरूमा, कति कामहरूमा चाहिँ प्रमोसन भिडियोहरूदेखि लिएर गीतहरू प्रमोसन गर्नुदेखि लिएर सबै कुरामा असर चाहिँ परेको छ।
जस्तो अहिले पनि भिपिएन युज गरेर त चलाउँछ, तपाईँ कतिको चलाउनुहुन्छ? अनि धेरै चलाउँछ नि, अब चाहिँ के हो
हजुर,
चलाइरहेछौँ
चलाउनुहुन्छ त्यो
अलिअलि।
भिपिएन डाउनलोड गरेर चाहिँ कतिखेर चलाइन्छ भन्दाखेरि चाहिँ जब हाम्रो म्युजिक भिडियो रिलिज हुन्छ हामी त्यही प्रमोसनको लागि चाहिँ गीतहरू चाहिँ आओस् त्यहीबाट प्रमोसन गर्नको लागि चाहिँ युज गर्छ, त्यो बाहेक गरिँदैन।
तपाईँ त कक्रोचको श्रीमती होइन त?
हजुर, रिलमा
रिलमा साँच्चीकै त होइन नि?
होइन होइन, हजुर
होइन है, साँच्चीकै बन्नु मन चाहिँ छैन कक्रोचको श्रीमती चाहिँ?
रिलमा मन होला त्यो
होइन, साँच्चैको चाहिँ अब ला के भन्नु हौ यस्तो कुरामा
प्रायः जोडीहरू आजभोलि होइन साँच्चीकै न रियलमै सिनमा खेल्दा खेल्दै रियलमा पनि बाँधिदिनु भएको छ होइन।
होइन।
जस्तै अब हामीले मेली बासेमा पनि हेर्न सक्छौँ, सर्से र बतासे भन्ने, अब रियलमै बाँधिदिनु भयो नि, कतिको चान्स छ हजुरको चाहिँ रियलमा बाँधिनु?
हजुर हजुर, हाम्रो चाहिँ अनेस्टली भन्नुपर्दा ककेको र सुरुको जोडी म आफैलाई पनि एकदम धेरै मनपर्छ।
पछि सफल
आफै हेर्दाखेरि नि म आफै मक्ख परिरहेको हुन्छु होइन, राम्रो छ जोडी। तर अब केही कुरा के अरे पोसिबल छैन भन्न मिल्दैन, पोसिबल छ होइन, हुन पनि सक्छ नहुन पनि सक्छ
बिहे हुने सम्भावना?
होइन। त्यो बिहे हुने सम्भावना त अब त्यो त गर्नु अहिले भन्न केही मिल्दैन होइन, आउने दिनमा हुनुहोस् होइन, तर अहिलेसम्म
अहिले भन्न मिल्दैन।
कस्तो राम्रो जोडी सुहाएको छ क्या तपाईँहरूको, त्यही भएर
त्यस्तो छैन। हस्, thank you so much.
हस्,
होइन, हजुरहरूले माया गरिदिनु भएको छ हाम्रो जोडीलाई, त्यही नै ठुलो कुरा हो होइन।
जस्तो यो बाहेक अन्य अब केमा भविष्यमा के गर्ने तपाईँको इच्छा चाहनाहरू छ दुवैजनाको?
भविष्यमा चाहिँ अब चाहिँ मुभी नै गर्छु भन्ने चाहिँ सोच छ। अब होपफुली let's see होइन के हुन्छ, अब भाग्यले कता लिएर जान्छ भन्ने कुरा हो। सोचे जस्तो त हुन त केही पनि हुँदैन जिन्दगीमा, अब के लेखेछ भन्ने कुरा हो। अब के अरे इच्छा चाहिँ छ मुभीतिर गर्ने।
चलचित्र
हजुर हजुर
अब मुभी पाउँछु भन्ने कुनै किसिमको कन्फिडेन्ट त छैन अहिले। अब मुभीको लागि जे जे गर्नुपर्ने प्रोसेसहरू आफूलाई त्यो कुरामा एक्टिभ राख्ने, जस्तै थिएटर क्लासहरू त्यता जोइन हजुर त्योहरू जोइन गरेको हुँदा चाहिँ अलिअलि इन्ट्रेस्ट चाहिँ छ, तर अब पाउने नपाउने त्यो कुरा अलग छ।
थिएटर आर्टिस्ट म्युजिक भिडियोमा चाहिँ कतिको तपाईँलाई चाहिँ अफर आइरहेको हुन्छ, गरिरहेको हुन्छ के छ?
हजुर, गरिरहेको छु। अलिकति मलाई कमजोरी चाहिँ कहाँ भयो भन्दा डान्स नआएर कमजोरी भयो, डान्स चाहिँ सिक्दैछु हजुर। अब डान्स आएको भए चाहिँ अझै बेसी राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब अपग्रेड गर्दैछु आफूलाई पनि, कति कुराहरू निखार ल्याउनै बाँकी छ, गर्दैछु।
स्मारिका सुमारिका सँगै गरिरहँदा होइन, उहाँले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई चाहिँ सिकाउनलाई होइन, डान्स उहाँ त बवाल गर्नु।
अब उनीहरू स्मारिका चाहिँ मेरो लाइफमा यस्तो एउटा साथी बनेर आयो कि सी is very supportive, एकदमै हम्बल पर्सन। त्यो हुन्छ नि मान्छेमा एउटा अगाडि एउटा ठिक्क पर्ने, पछाडि चाहिँ साथीहरू बेस्ट फ्रेन्ड भन्ने नि कोही कोही त रिस डाहा गर्ने हुन्छ नि त। म एउटा बेस्ट फ्रेन्डको ट्याग त दिँदैन कि, तर स्मारिका ढकाल चाहिँ एउटा यस्तो मान्छे हो कि जसले चाहिँ मलाई यो इन्डस्ट्रीमा स्टार्टिङदेखि नै आजको दिनसम्म नि मलाई एकदम हेल्प गर्दै आएको छ। हरेक कुरामा सपोर्ट गर्छ, सुरक्षा यो गर, सुरक्षा त्यो गर भनेर मलाई एउटा मेन्टर भएर सपोर्ट गरिरहेको हुन्छ। Like I'm blessed to have her.
भविष्यमा तपाईँहरूलाई चलचित्रमा देख्न पाऊँ, यहाँहरूलाई शुभकामना है।
हस्, thank you so much, have a good day.
Thank you so much, thank you.